राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिबारे पत्रकार भेलाका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे रोहितज्यू, पार्टी सचिव एवं प्रतिनिधि सभा सदस्य प्रेम सुवालज्यू, प्रदेश सांसद सुरेन्द्र राज गोसाईज्यू, उपस्थित सञ्चारकर्मी मित्रहरू र उपस्थित सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्दछु। प्रदेश सभाको निर्वाचन सम्पन्न भएको 18 महिना पुरा हुँदैछ। प्रदेश सभा प्रारम्भ भएको 16 महिना पुरा भइसकेको छ भने प्रदेश सरकारको दोस्रो नीति तथा कार्यक्रम गत जेठ 14 गते प्रस्तुत भयो। दोस्रो बजेट अबको केही दिनमा प्रस्तुत हुँदैछ। आजसम्म आइपुग्दा समेत प्रदेश नम्बर 3 ले अत्यावश्यकीय जिम्मेवारी समेत पुरा गर्न सकेन। प्रदेश सरकारले पूर्णता पाएन। प्रदेशले आजसम्म पनि आवश्यक कर्मचारी समेत बन्दोबस्त गर्न सकेन। नामाङ्कनको कार्य अगाडि बढाइएकै छैन। प्रदेशको राजधानी तय गर्ने बारे शासक दलको आन्तरिक मतभेदका कारण अगाडि बढ्न सकेन। चालु वर्ष 2075-76 को बजेट पूर्ण रूपमा असफल रह्यो। पुँजीगत खर्च जबरजस्त 20% को हाराहारीमा सीमित रह्यो। नयाँ आर्थिक वर्ष 2076-77 को विनियोजन विधेयक र नीति तथा कार्यक्रमले कुनै नयाँपन र उत्साह जगाएन। प्रदेशले सुस्तता र मौनता तोड्ने लक्षण अझै देखा परेको छैन। नयाँ बजेट पनि प्रभावकारी बन्ने र कार्यान्वयन हुने आशा गर्ने आधार त्यति देखिँदैन। प्रदेश सरकारले सुखी नेपाली समृद्ध नेपालको नारा दिए पनि त्यो व्यवहारमा उतार्ने खालको बजेट र योजनाहरू ल्याउन असफल रह्यो। प्रदेश सभा डन, मेडिकल माफिया, ठेकेदारहरू, घर जग्गा दलाल, गिटे बालुवाका ठेकेदारहरूको छायामा परेको जनगुनासो छ। चुनावमा जित्नकै निम्ति पैसासँग खेलेकाहरू, पैसाको खोला बगाएर निर्वाचन जितेकाहरूको ध्यान प्रदेशको नीति निर्माणमा भन्दा चुनावमा भएको खर्च असुल्ने र 5 वर्षपछिको चुनावको लागि अकुत सम्पत्ति कमाउनेतिर ध्यान केन्द्रित रहेको चर्चा छ। एउटा चुनाव जित्न समेत जे पनि गर्ने, जसरी पनि जित्ने मानसिकतामा कार्यकर्ता पुग्नु पछाडि तिनका नेता नै दोषी छन्। प्रदेश सरकारले आफू भर्खर जन्मिएको भन्दै कानुनले रोक्छ, संविधानले दिँदैन जस्ता कुरा गरी हरेक जिम्मेवारीबाट पन्छिन खोज्दैछ। यसले सङ्घीयताको मर्ममाथि नै घात गरिरहेको अनुभूति हुन्छ। सङ्घीयता बाँदरको हातमा नरिवल साबित हुने लक्षण देखा पर्दैछ। शासक दलको दम्बले ठूलो विपत्ति निम्त्याउने सङ्केत पनि देखिँदैछ। विकेन्द्रीकरण र स्वायत्तता बिनाको सङ्घीयता सम्भव हुन्न। परिणामस्वरूप सङ्घीयतामाथि नै प्रश्न उठाउन थालिएको छ। जनतामा असन्तुष्टि र आक्रोश बढ्दैछ। विकास निर्माणले पटक्कै गति लिन नसकेपछि र प्रदेशले आफ्नो उपस्थिति देखाउँदै औचित्य समेत पुष्टि गर्न नसकेपछि यो स्थिति देखिनु अनौठो कुरो होइन। प्रदेश सरकारबाट भइरहेका ढिलासुस्ती, पक्षपात, भागबण्डा, अपव्यय र अनियमितताले अर्को कहाली लाग्दो चित्र प्रस्तुत गर्दैछ। प्रदेश सरकारका मन्त्रीहरूमा देखिएको दम्भ, जातीय अहङ्कार, सङ्कीर्णता र हेपाह प्रवृत्तिले गणतन्त्रमा सामन्तवाद जिउँदो भएको बताउँदैछ। जनता नवसम्भ्रान्त वर्गको उदय भइरहेको अनुभव गर्दैछन्। शासक दलको सङ्घीयताप्रतिको दृष्टिकोण नै गलत भएको कारणले कार्यान्वयन पक्ष फितलो र परिणाम शून्यताको स्थिति देखिएको हो। प्रदेशलाई पञ्चायती अञ्चल या दाई जीविस र मुख्यमन्त्रीलाई पञ्चायती व्यवस्थाको अञ्चलाधीश ठान्ने गलत समझदारीको कारण प्रदेश प्रभावकारी तथा परिणाममुखी बन्न नसकेको प्रश्न छ। प्रदेशलाई केन्द्रको केवल लाचार छाया बनाउने र केन्द्रको एउटा इकाइमा सीमित बनाउने सोचको दुष्परिणाम आज देशले भोग्दैछ। प्रदेश सरकारको अकर्मण्यताको शिकार सिङ्गो प्रदेश बन्दैछ। निश्चय पनि यो ठूलो विडम्बना हो। प्रदेश सरकारको अहिलेको स्थिति हेर्दा नपाउनेले के पायो, बोक्रै खायो र बाँदरको पुच्छर लौरो न हतियार चरितार्थ भइरहेको अनुभूत हुन्छ। 2/3 एमाले माओवादी प्रदेश सरकार नासियाली रोगबाट ग्रस्त भएकैले निष्काम हिँडिरहेको छ। देशकै निम्ति यो शुभ सङ्केत जरुर होइन। रचनात्मक आलोचना, वैचारिक सङ्घर्ष मार्फत प्रदेश सरकारलाई जिम्मेवार तथा जनउत्तरदायी बनाउन नेमकिपा प्रदेश सभामा सक्रिय छ। प्रखर प्रतिपक्षको भूमिका निर्वाह गरी प्रदेश सभालाई जनतासँग जोड्ने र जनताकै हित तथा पक्षमा चिन्तन मनन गर्ने वैचारिक थलो बनाउन नेमकिपा प्रदेश सभामा।
निरन्तर सङ्घर्षलाई चालु राख्दैछ। प्रदेशलाई देश र जनताको सेवा गर्ने र कामदार वर्गको सच्चा प्रतिनिधिको नाताले गलत पुँजीवादी प्रवृत्ति विरुद्ध सङ्घर्ष गर्ने एउटा अर्को दबुको रूपमा नेमकिपाले उपयोग गर्दै जानेछ। प्रदेश सभामा देखा परेका विकृति विसङ्गति विरुद्ध बेलैमा सङ्घर्ष गर्नु र सरकारलाई सजग गराउनु हामी सबैको कर्तव्य हो। यसमा सञ्चार जगतबाट पनि आवश्यक पहल हुने विश्वास व्यक्त गर्दछु। धन्यवाद।